गएको जेठ 13 गतेदेखि गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिसा प्रकरणमा छानबिनका लागि समिति गठनको माग गर्दै संसद अवरुद्ध गर्दै आएको प्रतिपक्ष दल रास्वपाले आजको संसद बैठक नै बहिष्कार गरेको छ। सभामुख देवराज घिमिरेले संसद बैठक सुरु भएको जानकारी गराए लगत्तै रास्वपा सांसदहरू आफ्नो ठाउँबाट उठेर बैठक अवरुद्ध गरेका हुन्। लगत्तै सभामुखले विरोध र अवरोध जारी रहेको भन्दै प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाइएको जानकारी गराएका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको दिन रास्वपाका पुरुष सांसदहरू कालो कपडा र निलो रिबन सहित संसद भवन पुगेका थिए। प्रतिनिधि सभाको बैठकबाट राप्रपासँगै रास्वपा पनि बाहिरिएको छ। सभामुख देवराज घिमिरेले उनीहरूलाई बस्न आग्रह गरे पनि उनीहरूले मानेनन्। त्यसपछि सभामुख देवराज घिमिरेले मन्त्रालयगत बजेट माथिको छलफल जारी राखे। त्यसपछि राप्रपा र रास्वपा सांसदहरू बैठक कक्षबाट बाहिरिएका छन्। सभामुखले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम भने कार्यसूचीबाट हटाइएको जानकारी गराएका छन्। रास्वपा सांसदहरू आज कालो कपडा र निलो रिबन सहित रास्वपा सांसदहरू संसद भवन पुगेका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको दिन रास्वपाका पुरुष सांसदहरू कालो कोट, कालो पाइन्ट र निलो रिबन सहित संसद भवन पुगेका हुन्। महिला सांसदहरूले भने कालो कोट र कालो मिश्रित सारी लगाएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको अडान कायमै राख्दै आफूहरूले आज पनि कालो पोसाक र निलो रिबन लगाएर आएको प्रवक्ता मनिष झाले बताएका छन्। मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउने भन्दै विरोधमा निलो रिबन लगाएर गएको हो। अस्ति पनि निलो रिबन लगाएर रास्वपा सांसदहरू सदन पुग्दा कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले आपत्ति जनाउँदै बैठकबाट निष्कासन गर्न समेत माग गरेका थिए। उनले भने, हामी 22 दिनदेखि आन्दोलनरत छौं। मानव तस्करीको विरोध स्वरूप निलो रिबन र कालो ड्रेस लगाएर आएका हौं। निलो रङदेखि चिडिएकाहरूलाई आजको कालो र निलो रङ सन्देश भएको रास्वपा संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठले बताए। उनले भनेका छन्, यो केवल रङ होइन, नागरिकको आवाज हो। मानव तस्कर विरुद्धको आन्दोलन जारी छ। निलो रङले विश्वव्यापी रूपमा विभिन्न अर्थहरू बोके पनि रास्वपाले प्रयोग गरेको सन्दर्भ मानव तस्करी विरुद्ध जोडिएको छ। अन्तर्राष्ट्रिय रूपमा निलो रिबनलाई मानव बेचबिखन र तस्करी विरुद्धको जागरुकता र ऐक्यबद्धताको प्रतीक मानिन्छ। रास्वपाले भिजिट भिसा प्रकरणलाई सामान्य भ्रष्टाचारको मुद्दा मात्र नभई यो एक संगठित मानव तस्करीको अपराध हो भनेर स्थापित गर्न खोजिरहेको छ। निलो स्कार्फ लगाएर उनीहरूले यो मुद्दाको गम्भीरता र यसले पारेको मानवीय संकटप्रति सदन र सरकारको ध्यानाकर्षण गराउन खोजेका छन्। निलो रङलाई शान्ति, स्थिरता र गम्भीरताको प्रतीक पनि मानिन्छ। यसको प्रयोग मार्फत सांसदहरूले आफ्नो विरोध हिंसात्मक वा अराजक नभई शान्तिपूर्ण, मर्यादित तर आफ्नो अडानमा दृढ रहेको सन्देश दिन खोजेका छन्। यस्तै कालो रङलाई विश्वव्यापी रूपमा विरोध, शोक र असन्तुष्टिको सबैभन्दा शक्तिशाली प्रतीक मानिन्छ। सांसदहरूले कालो पोसाक वा कालो पट्टी लगाएर सरकारको काम कारवाही, निर्णय वा कुनै निश्चित घटनाप्रति आफ्नो पूर्ण असहमति र विरोध जनाउँछन्। यो सरकारको नीति वा कार्यशैलीप्रति हामी सहमत छैनौं भन्ने एक स्पष्ट दृश्य सन्देश हो। कालो रङले शोकलाई पनि जनाउँछ। यस सन्दर्भमा यो लोकतन्त्र, संसदीय मर्यादा वा जनताको विश्वास मरेको भन्ने प्रतीकात्मक शोक हुन सक्छ। जब सांसदहरूलाई लाग्छ कि सदनको मूल्य र मान्यतामाथि प्रहार भयो वा जनताको आवाज दबाइयो, तब उनीहरूले कालो पोसाक लगाएर सांकेतिक रूपमा यस्तो पोसाक लगाउँछन्। यसले प्रणालीमा भएको अन्याय, भ्रष्टाचार वा गैर जिम्मेवारीपन विरुद्धको